यस्तै हो जापानको, होइन, सुनसान हुन्छ, कम्बिनी छ यतातिर। कम्बिनीमा काम गर्ने अब चिसो चिसो छ रातिको मौसमै यस्तै हो, होइन, के गर्नु, यस्तै हो। अब जापानको ट्राफिक नियम चाहिँ लास्टै कडा छ क्या। यदि मिस्टेकले चाहिँ होइन, यस्तो रातो बत्ती यस्तो यस्तो गरेर काटेपछि बाटो काटेपछि गयो क्या त्यो मान्छे, सिधै गयो। किन भनेपछि यहाँको चाहिँ लास्ट नियम कडा हुन्छ, आफ्नो गल्ती हो भए पनि यसरी गाडी यस्तो स्पिडमा आइरहन्छ, सिधै उडायो क्या, यस्तो मिस्टेकले नि गइदिन्छ क्या मान्छे। त्यही भएर चाहिँ जसरी भए पनि बत्ती चाहिँ हेरेर काट्नु होला। बाटो चाहिँ होइन, यस्तो स्पिडमा आउँछ नि गाडी, यहीँ स्पिड सिस्पिड चेक गर्ने छैन क्या नेपालको जस्तै। ए 80 हाँके यसले चाहिँ सुहाउनुपर्छ। यहाँ ट्राफिक चोरहरू हुन्छ नि, ट्राफिक कहीँ बसेको कहीँ पनि छैन ट्राफिक। यदि कहीँ मिस्टेक अलिकति केही भयो भने चाहिँ सिधै आइदिन्छ क्या, सिसी क्यामेराहरू हुन्छ होइन। देश अनुसारका भेष भन्छ नि, त्यस्तै हो कि हाम्रोतिर मात्रै हो। ए दुनियाँदारी यहाँ ट्राफिक भएको छ अगाडि, यहाँ कोही छैन ट्राफिक, सुनसान छ। अहिले के भएपछि झ्याप्प पुलिस आउँछ आफै, सोधपुछ गरेर लान्छ। धेरै हल्ला गरेपछि नि पुलिस आउँछ होइन। त्यो चाहिँ सुनसानमा चुपचाप आएर चाहिँ हिँड्नुपर्छ। झगडा सगडा के भयो भने चाहिँ सिधै आइदिन्छ क्या अहिले हल्लाखुल्ला भएपछि। अनि त्यस सिधै च्याप्प पक्राउँछ लान्छ। यस्तै छ जापानको अवस्था। त्यही भएर धेरै ठुलो सोच बनाएर नै आउनु गलत छ होइन। दुनियाँदारी, ए म त 3 लाख कमाउँछु यार, गएको कलेज कन्सल्टेन्सीले चाहिँ एउटा काम गएकोले लगाइदिन्छ, एउटा काम चाहिँ आफू खोज्ने हो भने ठिकै छ नि त। 1.5 लाख रुपियाँ काम गर्दा ह्यान्ड क्यासबाट आउँछ, 1.5 लाख रुपियाँ के अरे ब्याङ्क क्यासबाट आउँछ, 3 लाख भयो। 1 लाख रुपियाँ खान्छ, 2 लाख रुपियाँ पठाउँछ भनेर सोच ल्यायो। अहिले चाहिँ न यता न उता गाडी यार, न यता भयो न उता भयो, लथालिङ्ग भयो। हँ, यो कलेजको फी हाल, होकेन हाल यार, फेरि ट्याक्स आउँछ यार। इन्कम फेरि सानगाचुबाट चाहिँ हामीहरूको चाहिँ अब ट्याक्स आउँछ कि कामबाट अब कसले कतिको त्यो काम गरेको छ त्यहाँबाट चाहिँ ट्याक्स आउँछ। अब कति आउँछ, 2 लाख 3 लाख जति नै आउनु सक्छ होइन। त्यो हेरेर सब ट्याक्स तिर्नुपर्छ, नत्र पछि भिजामा समस्या हुन्छ, भिजामा समस्या आएपछि सिधै नेपाल हो। अहिलेसम्म 2 वर्ष हुन लागिसक्यो नि, आएको ऋण पनि तिर्न सकेको छैन। यस्तै छ, त्यही हो क्या, जे होला होला क्या, आफूले सोच्नुपर्छ। त्यो दुनियाँदारी हुन्छ नि यार, यस्तो भएपछि हुने डिप्रेसनमा जाने, यहाँ त्यहाँ धेरै सोच्ने नि गलत हो कि। जे होला देखा जाएगा भन्यो हिँड्यो, काम गर्ने हो, काम नगरेर घर खाना पाउनु त्यही त जापान यार। जति काम गरे पनि यस्तै हो जापानमा। ए एउटा काम गरे पनि एउटा काम गरेर खाना पुग्दैन, लाउनु पुग्दैन, दुइटा काम गर्नुपर्छ। दुइटा कामले चाहिँ गएको बिहाल आफूलाई गर, यताउता गर, घर पठाउन त जिरो हो के। यो 2-3 वर्षमा त घर पठाउँला, म यो घर किनौँला, जग्गा किनौँला, यो त नसोचे हुन्छ कि। आफ्नै यार सेटल हुनै गाह्रो हुन्छ कि। बरु 3-4 वर्षको अन्तरालपछि चाहिँ त्योपछि अब वर्किङ सर्किङ चेन्ज हुन्छ, बिस्तारै सबै कुराहरू म्यानेज हुँदै जान्छ। यहाँ आएर चाहिँ मिहिनेत मात्रै गर्ने हो कि होइन। हामीहरूको नेपालीको सोच के हुन्छ भने चाहिँ गएपछि चाहिँ कमाउने हो पैसा, पैसा कमाउनुको लागि हो, त्यो होइन कि। पैसा कमाउनुको लागि त सबै आएको, हाम्रो नि सोच हो, पैसा कमाउनुको लागि आएको। तर यहाँ आएर चाहिँ धेरै फरक रहेछ कि। यता गर्छु उता गर्छु, को गाडी आएको छ यार, मासलाई झस्किने मान्छे दौडिँदै मरिरहेछ राम्रो यस्तो हुन्छ क्या। अनि त्यहाँदेखि हेरेर भोटे अहिले दौडिरहेको छ यार, इभिनिङमा खाने मरिरहेछ। अनि त्यसपछि त्यही नेपालीको सोच के हुन्छ, ए पैसा कमाउनको लागि हो, कमाउने हो, त्यो होइन क्या। यहाँ आएपछि चाहिँ फरक बनाउनु पर्ने रहेछ सोच होइन। यो पैसा सैसामा हेरेपछि चाहिँ सबै लथालिङ्ग हुने रहेछ। त्यो चाहिँ अवस्था यस्तो छ, टक्क ज्याकेट स्याकेट लागेको छ, जाडो छ यार। भोटे आएर चाहिँ टस ठस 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 हिँडेर आयो, मलाई के आएको छ आफ्नै सुरमा हिँडेर आएको थिएँ म, च्यास चस्काइदिरहेको कि। यस्ता यस्ता पागलहरू हुन्छ नि यार। ल होइन त, आजको लागि यति नै। फेरि पनि यस्तो भ्लगहरू म हाल्दै गर्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, यस्ता नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ ज्ञानको कुराहरू सिक्ने बुझ्नुको लागि है त।